नेपालमा एउटा सानो देखिने राजनीतिक निर्णयले कसरी पुरै देशमा भुइँचालो ल्यायो? आउनुहोस्, आज हामी यही नाटकीय घटनाक्रमलाई नजिकबाट निहालौं। यो सबैको सुरुवात भयो एउटा निर्णयबाट, सामाजिक सञ्जालमाथि प्रतिबन्ध। तर यो त भन्नुहुन्छ नि, बारुदको थुप्रोमा एउटा झिल्को मात्रै थियो। त्यो बारुद त वर्षौंदेखि जम्मा भइरहेको थियो।
त्यो झिल्कोले कसरी आगोको रूप लियो, त्यो बुझ्नलाई पहिले नेपालको त्यो बेलाको राजनीतिक अवस्थालाई हेर्नुपर्छ। साँच्चै भन्ने हो भने देश एउटा प्रेसर कुकर जस्तै बनेको थियो।
हेर्नुहोस् न, दशकौंदेखि देश राजनैतिक अस्थिरताको चक्रमा फसेको थियो। सरकारहरू बन्ने, भत्किने, यो त सामान्य जस्तै भइसकेको थियो। तर जनताको जीवनमा चाहिँ निराशा बाहेक अरू केही परिवर्तन आएको थिएन।
यो अस्थिरता कति थियो भन्ने कुरा यो एउटै आँकडाले देखाउँछ। पछिल्लो 10 वर्षमा मात्रै 8वटा सरकार। सोच्नुहोस् त, यस्तो अवस्थामा देशले कसरी कुनै एउटा नीतिमा टिकेर काम गर्न सक्छ र?
हो, यही उम्लिरहेको असन्तुष्टिको भाँडोमा सरकारको एउटा निर्णयले आगोमा घिउ थप्ने काम गर्यो। त्यसपछिको घटनाक्रम त यति छिटो भयो कि कसैले पत्तै पाएन। पुरै खेल बदलियो केवल 6 दिनमा। सेप्टेम्बर 4मा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्यो अनि केही दिनमै सडकमा मानिसहरूको भेल उर्ल्यो। सरकारले निर्णय फिर्ता त लियो, तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। सेप्टेम्बर 9सम्म आइपुग्दा त प्रधानमन्त्रीले नै राजीनामा दिनु पर्यो। तर यो परिवर्तन सित्तैमा आएन। यसको मूल्य निकै ठूलो थियो। शान्तिपूर्ण सुरु भएको प्रदर्शनले हिंसात्मक मोड लिँदा ठूलो क्षति भयो।
यो राजनीतिक उथलपुथलमा 75 भन्दा बढी मानिसले ज्यान गुमाएको रिपोर्ट आयो। यो एउटा आँकडा मात्र होइन, यो त 75 भन्दा बढी परिवारको दुःखको कथा हो।
मानवीय क्षतिको साथसाथै देशको अर्थतन्त्रले पनि ठूलो मार खेप्यो। अनुमानित 586 मिलियन डलरभन्दा बढीको आर्थिक क्षति। यसले देशको विकासलाई कति पछाडि धकेल्यो होला, अनुमान गर्न सकिन्छ।
ल, प्रधानमन्त्रीले राजीनामा दिए, संस्थापन ढल्यो, तर अब के? देश कसले चलाउने? यो प्रश्नले सबैलाई अनिश्चित बनाइदियो। अनि यसको जवाफ आयो एकदमै नौलो र आधुनिक तरिकाले। कुनै बन्द कोठाको राजनीतिक बैठकबाट होइन, डिस्कोर्ड एपमा भएको अनलाइन भोटिङबाट। जनताले अन्तरिम नेताका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छाने। यो त पुरानो राजनीतिक प्रणालीमाथिकै एउटा झापड थियो।
सरकार त ढल्यो, तर त्यसको भग्नावशेषमाथि कस्तो नयाँ नेपाल बन्नेवाला थियो? अब देश एक ऐतिहासिक चुनावको संघारमा थियो।
र त्यो चुनावले नेपालको राजनीतिमा एउटा यस्तो आउटसाइडरको प्रवेश गरायो जसको सायद कसैले कल्पना पनि गरेको थिएन।
सिभिल इन्जिनियर, काठमाडौँका मेयर अनि एक चर्चित ऱ्यापर, 35 वर्षीय बालेन शाह। उनी परम्परागत राजनीतिज्ञ थिएनन्, उनी थिए संस्थापन विरोधी आन्दोलनको अनुहार र जनताले उनैमा परिवर्तनको किरण देखे।
तर जति उनको लोकप्रियता थियो, त्यति नै प्रश्नहरू पनि थिए। के उनीसँग देश चलाउने ठोस योजना छ? विश्लेषकहरू भन्थे, उनीसँग आक्रोश छ, परिवर्तनको चाहना छ, तर देश चलाउने स्पष्ट खाका खोइ?
तर जनताले ती प्रश्नहरूलाई पन्छाइदिए। चुनावको नतिजा त एउटा राजनीतिक भूकम्प नै थियो। बालेन शाहको नयाँ पार्टी रास्वपाले एक्लैले बहुमत ल्यायो। यस्तो स्पष्ट बहुमत नेपालमा झण्डै 25 वर्षपछि आएको थियो। पुराना स्थापित दलहरू त लगभग किनारा लागे।
तर चुनाव जित्नु र देश चलाउनु फरक कुरा हो। अब बालेन शाहको नयाँ सरकारको अगाडि चुनौतीका अग्ला पहाडहरू छन्, देशभित्र पनि बाहिर पनि।
देशभित्र भ्रष्टाचार अन्त्य गर्ने ठूलो वाचा छ, तर अर्कोतिर युवा बेरोजगारी आकाशिएको छ, विदेशबाट फर्किएका लाखौं कामदारहरूको व्यवस्थापन गर्नु छ, घट्दो रेमिट्यान्सले अर्थतन्त्रलाई दबाब दिएको छ अनि देशव्यापी ऊर्जा सङ्कट त छँदैछ।
विदेश नीतिमा पनि सन्तुलन मिलाउनुपर्ने खेल उत्तिकै जटिल छ। एकातिर भारत र चीन जस्ता दुई विशाल छिमेकी छन्, अर्कोतिर अमेरिकाको एमसीसी र चीनको बीआरआई जस्ता परियोजनाहरू। यी सबैको बीचमा राष्ट्रिय हितलाई केन्द्रमा राख्नु निकै चुनौतीपूर्ण काम हो।
अन्त्यमा प्रश्न यही रहन्छ कि यो नेपालको लागि साँच्चै एउटा नयाँ बिहानीको सुरुवात हो वा इतिहासको चक्रमा यो अर्को एउटा मोड मात्र हो, जहाँ पात्रहरू फेरिन्छन् तर प्रवृत्ति र परिणाम उस्तै रहन्छ। यसको जवाफ त अब आउने समयले नै बताउनेछ।